नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। जेनजीहरूको काठमाडौँ उपत्यका र देशभरि भएको आन्दोलनले हिंसात्मक रूप लियो, जहाँ 18 जना भन्दा बढी मानिसले मृत्यु भइसकेको छ। प्रहरीको गोली लागेर उनीहरू घाइते थिए र विभिन्न अस्पतालहरूमा उपचार भइरहेको थियो, जहाँ उपचारका क्रममा उनीहरूको मृत्यु भएको खबर आएको छ। जेनजीहरू सडकमा उत्रिएका थिए भ्रष्टाचार विरुद्ध र खास गरी सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धका विरुद्धमा उनीहरू सडकमा आएका थिए र उनीहरूले भनिरहेका थिए, सरकारमा बस्नेहरू, राज्य संयन्त्रमा बस्नेहरूले भ्रष्टाचार गरे, अनियमितता गरे र बेथितिका चाङहरू लागे। युवालाई स्वदेशमै रोजगार गरेर खाने अवस्था आएन। जहाँ सरकारले उद्योग कल कारखाना बन्द गर्यो, ती कल कारखाना बन्द भएका कल कारखानाहरू खोल्नुपर्छ र युवालाई स्वदेशमै रोजगारको वातावरण बनाउनुपर्छ भन्ने माग थियो। सँगसँगै उनीहरूले भनिरहेका थिए, करबाट तिरेर कर तिरेका हामीहरूलाई सरकारले के दियो? करमाथि सरकारका प्रतिनिधिहरूले किन हालीमुहाली गरिरहेका छन्? राज्य संयन्त्रमा बस्नेहरूले किन हालीमुहाली गरिरहेका छन्? उनीहरूले बारम्बार प्रश्न उठाइरहेका थिए। तर जेनजी समूह एउटा निर्माण गरेर सोमबार काठमाडौँ उपत्यकामा प्रदर्शन गरे र प्रदर्शन गरिसकेपछि उनीहरू संसद भवन कब्जा गर्ने रणनीतिका साथ अगाडि बढेको देखिन्छ र संसद भवन छिर्दा प्रहरीले अन्धाधुन्दा गोली चलायो र गोली चलाइसकेपछि युवाहरूको अकालमै ज्यान गएको छ। सयौं युवाहरू घाइते छन् र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा उपचार भइरहँदा पनि को कति घाइते छन्, कहाँ छन् भन्ने अवस्था अहिलेसम्म यकिन गरिएको छैन। अझ बानेश्वर क्षेत्रबाट संसद भवनको छेउमै रहेको सिभिल अस्पतालमा त झन् प्रहरीले अन्धाधुन्दा असुल ग्यास प्रहार गर्दा त्यहाँ अस्पतालभित्रै असुल ग्यास प्रवेश गर्यो, जसले गर्दा स्वास्थ्यकर्मी समेत त्रसित बनेका थिए। यो घटनाक्रम हेर्ने हो भने माइती घर मण्डलाबाट एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै अगाडि बढेका युवाहरू बानेश्वरमा गएपछि उनीहरू नाचगान गरिरहेका थिए, सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका थिए, तर पनि यहाँ गोली चल्यो र अकालमै युवाहरूले ज्यान गुमाएका छन्। संसद भवनभित्र कसरी उनीहरू पस्न गए भन्ने प्रश्न उब्जिएको छ। कतिपयले भनिरहेका छन् त्यहाँ राजनीतिक दलका भातृ सङ्गठनहरूको घुसपेट भयो, जहाँ घुसपेटका कारण सञ्चारकर्मी समेत घाइते भए। सञ्चारकर्मी पत्रकारहरूमाथि पनि गोली प्रहार भयो र उनीहरूले गोली लागेर पत्रकार समेत दर्जनौं पत्रकार यति बेला अस्पतालमा उपचाररत रहेका छन्। दृश्य यस्तासम्म देखिएका छन् कि जहाँ गोली सिधै निधारमा लागेको छ, छातीमा लागेको छ र आन्दोलनकारीहरूले उनीलाई त्यहाँबाट हटाइरहेको अर्थात् त्यहाँबाट अगाडि सारिरहेको अवस्था देख्दा जो कोहीको मन पनि भक्कानिन्छ, किनकि युवाहरू ठाउँको ठाउँ अन्धाधुन्दा गोली चलाउँदा ढलेका छन्। उनीहरूलाई कतिपय युवाहरू त्यही घटनास्थलमै मृत्यु भइसकेको छ, कतिपय युवाहरूको उपचारका क्रममा अस्पतालमा निधन भएको छ। यो घटनाले राज्य संयन्त्रमाथि प्रश्न उठाइदिएको छ के नागरिकमाथि यति धेरै गोली किन बर्सायो? अझ स्कुलको ड्रेस लगाएर गएका विद्यार्थीहरूमाथि किन गोली बर्साइयो? उनीहरूको झोलामा कुनै हतियार थिएन, कुनै वस्तु थिएन, उनीहरूको कापी किताब थिए, तर कापी किताब बोकेको झोलामा रहेका, झोला बोकेर गएका, आन्दोलनमा उत्रिएका विद्यार्थीहरूमाथि सरकारले गोली चाहिँ किन चलायो भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन् र सरोकारवालाले उठाइरहेका छन्। जहाँ सरोकारवालाले यो पनि भनेका छन्, मानव अधिकारलाई केन्द्रमा राख्दै यदि त्यहाँ गएका युवाहरूमाथि मानव अधिकारको गम्भीर अपराध भएको छ, यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने सम्भावना देखिन्छ। किनकि अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत भएको छ। पढ्न गएका बालबालिकाहरूमाथि यसरी गोली किन चलाइयो? अर्थात् आन्दोलनमा पढ्न गएका विद्यार्थीहरू आन्दोलनमा उत्रिए, आफ्ना मागहरू राखेर आन्दोलन गर्न गएका थिए, तर त्यो आन्दोलन गर्दै गर्दा यति धेरै हिंसात्मक कसरी बन्यो भन्ने प्रश्न पनि उब्जिएको छ। यो आन्दोलन जेनजीहरूले काठमाडौँ उपत्यका मात्रै गरेका थिएनन्, खालि यो देशका विभिन्न सहरहरूमा पनि आन्दोलन भएको थियो र विभिन्न क्षेत्रहरूमा प्रदेशका कार्यालयहरूमा सँगसँगै महानगरपालिका, उपमहानगरपालिका पनि घेराउ गरेका थिए। उनीहरूले घेराउ गर्दै गर्दा त्यहाँ पनि आन्दोलन चर्कियो र त्यहाँ घेराबन्दी गर्दा त्यहाँ पनि प्रहरीले गोली चलायो र इटहरीमा पनि गोली चल्यो, जहाँ इटहरीमा पनि दुईजनाको ज्यान गइसकेको खबर बाहिरिएको छ। यो दृश्यले नागरिकमाथि यति धेरै गोली किन चलाइयो भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन् र सर्वसाधारणले पनि उठाइरहेका छन्। आगजनी र तोडफोडपछि सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको देखियो भनेर राष्ट्रिय मानवाधिकार आयोगले एउटा विज्ञप्ति निकालेर जानकारी दिएको छ। बनेपामा पनि यति बेला बनेपामा पनि आन्दोलन भएको छ, जहाँ रगतको हिसाब दे भन्दै प्रदर्शन गरिएको छ। जेनजीको प्रदर्शन इटहरीमा भयो र इटहरीमा दुईजनाले ज्यान गुमाएको जानकारी मैले तपाईहरुलाई केही बेर अगाडि जानकारी दिएँ। इटहरी उपमहानगरपालिकाको कार्यालयमा आगो लगाइदिएका थिए र त्यो आगो लगाइदिएपछि त्यहाँ गोली चलेको भनेर जानकारी दिइएको छ। पोखराको मुख्यमन्त्रीको कार्यालय घेराउ गर्न पुगेका जेनजीका प्रदर्शनकारीहरूलाई त्यहाँ पनि एउटा असुल ग्यास प्रहार गरियो र त्यहाँबाट हटाइयो, जसले गर्दा त्यहाँ पनि परिस्थिति अर्कै बनिदिएको थियो। भरतपुर महानगरपालिकामा पनि जेनजीहरू घेराउ गर्न पुगेका थिए, त्यहाँ पनि अवस्था त्यस्तै रहेको देख्न सकिन्थ्यो। काठमाडौँ उपत्यकाको यो माध्यम र काठमाडौँ उपत्यका मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा भएका जेनजीका प्रदर्शन र सरकारी दमनको विरोध यति बेला चौतर्फी भइरहेको छ। काठमाडौँ उपत्यकामा बानेश्वर क्षेत्र आसपासमा कर्फ्यू लगाइएको छ र सँगसँगै कर्फ्यू थप पनि गरिएको छ। शीतल निवास, बालुवाटार, सिंहदरबार आसपासमा पनि नागरिकहरू हिँड्न पाउने छैनन् र त्यहाँ भेला भएर कुरा गर्न पाउने छैनन्। तर निषेधाज्ञा लगाए पनि, कर्फ्यू लगाए पनि, कर्फ्यू लगाइए पनि सर्वसाधारणहरू भने तर्सिएका छैनन्, बरु आन्दोलन गरिरहेका छन्। कर्फ्यू लगाएपछि त्यहाँ सेनाको टोली पनि पुगेको थियो र सेनाको टोलीले जुन घटना थियो त्यो घटनालाई नियन्त्रणमा ल्याउनका लागि प्रयास गरेको थियो। सँगै अझ यहाँ अर्को घटना के देखिन्छ भने संसद भवनभित्र करिब 100 जनाको हाराहारीमा प्रदर्शनकारी पुगे र त्यहाँ गोली चलाउनु पर्यो भन्ने दाबी सुरक्षाकर्मीको छ। सुरक्षाकर्मीले गृहमन्त्री रमेश लेखकसँगको ब्रिफिङमा भनिरहेका छन्, जहाँ हामीले नसोचेको घुसपेट यो आन्दोलनमा भयो र यो आन्दोलनमा त्यो घुसपेट कसरी भयो भन्ने एकिन विवरण आएको छैन। त्यो अनुसन्धानले बताउला कसको कुन पार्टीका नेता कार्यकर्ताहरूको त्यहाँ घुसपेट भयो र संसद भवनभित्र तिनीहरू छिर्नका लागि यो प्रयास गरे भन्ने प्रश्न पनि उब्जिएको छ र त्यो क्रमशः अनुसन्धानले नै बताउनेछ, अनुसन्धान गर्ने निकायले बताउनेछ, छानबिन समिति बन्ला, छानबिन समितिले त्यो निर्क्योल निकाल्ला। तर यहाँ देखिएका दृश्य के भने संसद भवनको गेट भत्काउन जेनजी समूहले प्रयास गरे कि अरूले गरे भन्ने प्रश्न उब्जिएको छ। किनकि जेनजी समूहका आन्दोलनकारीहरू झोला बोकेर विद्यालयको ड्रेस लगाएर त्यहाँ पुगेका थिए, झोलामा कापी किताब हालेका थिए, तर आन्दोलनको माहौल अर्कै भइदियो। अझ माइतीघर मण्डलाबाट जाँदा हामीले कुनै पनि सरकारी सम्पत्तिको तोडफोड गर्ने छैनौँ र आगजनी गर्ने छैनौँ भन्ने एउटा शपथ पनि खुवाइएको थियो, जहाँ उनीहरूलाई त्यहाँबाट बानेश्वरतर्फ जाँदै गर्दा बानेश्वरमा देखिएको दृश्य र बानेश्वरमा जुन किसिमको दृश्य देखियो त्यसले मानिसहरूलाई यति बेला अचम्मित बनाएको छ, भावविह्वल बनाएको छ। किनकि अकालमा एउटा पढ्दै गरेको युवा, एउटा भविष्य बोकेको युवा, एउटा सोच लिएको युवा र भविष्यको एउटा देशको खम्बा बन्ने युवा प्रहरीको अन्धाधुन्दा गोलीले ढल्यो। यो दृश्यले सबैको मन चस्किएको छ। अझ भन्नुपर्दा राज्य संयन्त्रमा बसेका निकायहरू यसरी किन गोली नै चल्दा पनि किन त्यसलाई संयमित बनाउन सकेनन्? सुरक्षा निकायले किन बेलैमा सूचना प्रवाह गर्न सकेन? सुरक्षा निकायका चारवटै संयन्त्रहरू त्यहाँ परिचालित थिए, उनीहरूले सूचनाको माध्यमबाट किन भन्न सकेनन् भन्ने प्रश्न पनि अर्कोतर्फ उब्जिएको छ। बानेश्वर संसद भवनभित्रै असुल ग्यास प्रहार गरिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ भित्र प्रवेश गरेका प्रदर्शनकारीहरूलाई बाहिर पठाउनका लागि असुल ग्यास प्रहार गरिएको थियो। तर संसद भवनभित्रै प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गामुढा गरेको, संसद भवनभित्रै ढुङ्गामुढा गरिरहेको दृश्य पनि देख्न सकिन्छ। यसले आन्दोलनकारीहरू पनि आक्रामक थिए भन्ने प्रश्न देखिन्छ। अझ जेनजी समूहका युवाहरू मात्रै थिए कि अरू पनि थिए त्यहाँ भन्ने प्रश्न गहन रूपमा उठाइएको छ। त्यो भोलिको अनुसन्धानले बताउला। तर विभिन्न ठाउँमा भइरहेका प्रदर्शन, गोली प्रहार र प्रहरी हस्तक्षेपले नागरिकलाई झन आक्रोश बनाएको छ। अब के बेथिति, भ्रष्टाचार र अनियमितताको प्रश्न उठाउनेमाथि राज्यले गोली बर्साउँछ भन्ने प्रश्न पनि उब्जिएको छ। अझ अर्कोतर्फ सत्तारूढ दलका नेताहरूले नै सरकारमाथि आरोप लगाइरहेका छन् कि संसद भवनमा यदि तोडफोड भएको भए त्यो तोडफोड भएको भवन बनाउन सकिन्थ्यो, तर युवालाई गोली हानेर ढालेपछि के युवालाई जीवित बनाउन सकिन्छ भन्ने प्रश्न पनि सत्तारूढ दलका नेताहरूले नै उठाएका छन्। यो प्रसङ्ग जस्तो त्यहाँ युवाहरूलाई जुन किसिमको अन्धाधुन्दा गोली हानियो र दृश्यले पनि देखाउँछ, जो युवाहरूलाई एउटा गोली लागिसकेपछि त्यहाँबाट बाहिर ल्याउँदै गरेको दृश्यले पनि सबैलाई चकित बनाएको छ। किनकि उद्धारको एउटा संयन्त्र छैन, उद्धार भएको छैन, अस्पतालमा पनि असुल ग्यास प्रहार भएको छ। यो परिस्थिति काबुभन्दा बाहिर कसरी गयो भन्ने आवाज मानिसहरूले उठाइरहेका छन् र उनीहरूले भनिरहेका छन्। देशका विभिन्न ठाउँहरूमा भएका प्रदर्शनमा शान्तिपूर्ण कतै देखिएन, किनकि त्यो परिस्थिति निम्तिनुमा सरकार दोषी या जो प्रदर्शनकारी हुन् प्रदर्शनकारीहरू त्यो अवस्थामा पुगे भन्ने आवाज यति बेला गुन्जिएको छ। सुन्धाराको जो प्रहरी बिटमा पनि प्रहरीले जो जेनजी समूहले आगो लगाइदिएको थियो, प्रहरीले निभाएको छ र सँगसँगै यहाँ गृहमन्त्रीलाई सुरक्षा प्रमुखहरूले भेटेका छन् र उनीहरूले ब्रिफिङ गरेका छन्। जेनजी आन्दोलनमा यो हदको घुसपेटको कल्पना गरिएको थिएन, जहाँ सुरक्षा संयन्त्रले नै, सुरक्षाका प्रमुख व्यक्तिहरूले नै यो घुसपेट भयो भन्ने खालको कुराहरू यति बेला बाहिर आइरहेको छ। अब घुसपेट गर्ने को भन्ने पत्ता लगाउन चाहिँ जरुरी छ। ट्रमा सेन्टरमा मात्रै 50 जना घाइतेहरूको उपचार भइरहेको भनेर पनि आइरहेको छ। बुटोल र भैरवामा पनि कर्फ्यू जारी भएको छ, त्यहाँ पनि जेनजी समूहको प्रदर्शन चलिरहेको थियो। सँगसँगै यति बेलासम्म यहाँ विद्यालयबाट जो मानिसहरू थिए उनीहरू घर फर्किँदै थिए, अर्थात् आन्दोलनमा आए र आन्दोलनबाट अब आन्दोलन सकियो र घर फर्कौँ भन्ने खालको कुराहरू गरिरहेका थिए, तर उनीहरू घर फर्किन पाएनन्। कतिपय अस्पतालको बेडमा छटपटाइरहेका छन् भने कतिपय घाइते, कतिपय मृत्यु भइसकेको छ र उनीहरूको मृत्यु भइसकेको छ। यसले पनि सरकारको दमन यति हदसम्म किन पुग्यो भन्ने प्रश्न सुरक्षाकर्मीकै नेताहरूले पनि बताइरहेका छन्। दलहरूले यो घटनालाई पनि विभिन्न किसिमले हेरेका छन्। कतिपयले नेपाली कङ्ग्रेसले तत्काल सरकार छोड्नुपर्ने आवाज पनि उठाइरहेका छन्। त्यसैगरी एकीकृत समाजवादीले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेको छ। यो घटनापछि उसले चाहिँ सरकारमा अब बस्ने नैतिक अधिकार समेत छैन भन्ने खालको विषयवस्तु नेकपा एकीकृत समाजवादीले उठाइरहेको छ। आज आक्रोश जहाँ देखिन्छ, राष्ट्रिय मुक्ति पार्टीले पनि जेनजी आन्दोलनमा भट्किनु प्रधानमन्त्री दोषी भनेर उसले बताएको छ र सुर्खेतमा पनि जेनजी समूहले आन्दोलन गरेका छन् र यो अवस्था जस्तो नेताहरूले, विभिन्न नेताहरूले पनि प्रतिक्रिया दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आन्दोलनकारीको माग पुरा गर्न संयुक्त राजनीतिक संयन्त्र निर्माण गरौँ भन्ने खालका कुराहरू पनि अगाडि सारिरहेका छन्। मागप्रति, जेनजीको मागप्रति सरकार गैर जिम्मेवार बन्यो र यो अवस्था आयो भन्ने खालको परिस्थिति गरिरहेको छ। जसपा नेपालले जेनजी आन्दोलनमा गोली प्रहार र गर्नु निन्दनीय भनेर उसले पनि आपत्ति जनाएको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो घटनाको दोषीलाई कारवाही गर्नुपर्ने र सरकारले जुन खालको दमन गर्यो यसको विरोध गरिरहेको छ। यो दृश्य यति धेरै मानिसहरू कसरी हताहत भए भन्ने प्रश्न धेरैले उठाइरहेका छन्, किनकि एकै दिनको आन्दोलन देशभरि रूपमा आन्दोलन गरिएको थियो, देशभरि रूपमा एउटा आवाज उठाइएको थियो, सरकारलाई दबाब दिन खोजिएको थियो, सरकारलाई सच्याउ भन्न खोजिएको थियो, नागरिकका अधिकार कुण्ठित नगर भनिएको थियो। विदेशमा रहेका नागरिकहरू आफ्ना आफन्तहरू, छोराछोरीहरूसँग एउटा माध्यम बनेको सामाजिक सञ्जाल फेसबुक प्रत्यक्ष रूपमा कुराकानी गर्न माध्यम बनेको थियो। त्यो नखोसिदेऊ, यो चाडबाडको मुखमा त्यो खोस्नु हुँदैन र त्यसले राज्यले त्यो अधिकार खोस्नु हुँदैन। विदेशमा रहेका, नेपालमा रहेका आमा बुवाको दैनिक कुराकानी गर्ने माध्यम खोस्नु हुँदैन भन्ने आवाज उनीहरूले उठाइरहेका थिए। यो कुरा उठाउँदा गोली खानुपर्ने अवस्था आयो। अब प्रश्न यहाँ उठ्छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको 2/3 नजिकको सरकार संसदबाट कसैले गिराउन सक्दैन, तर विद्यार्थीहरूको आन्दोलन र विद्यार्थीहरूले गरेको प्रदर्शन, युवा जगतले गरेको प्रदर्शन र आफ्ना मागहरू राख्दा गोली ठोक्नु पर्ने 2/3 सरकारले नैतिकता देखाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न उब्जाइएको छ।
अझ गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयको कमान्ड सम्हाल्दा यति धेरै गोली किन चले, प्रहरीले गोली किन चलायो, नागरिकको हत्या किन गरियो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विधान महाधिवेशनमा जेनजी समूहले आन्दोलनमा आएर गलत गर्दैछन् र उनीहरू आउँछन्, आन्दोलन गर्छन्, केही फरक पर्दैन भन्ने जस्ता अभिव्यक्ति दिनुले पनि यति बेला चर्को विरोध भइरहेको छ। देशको नेतृत्व गरेको एउटा व्यक्तिले यो हदसम्म किन अपनाइँदैन सुरक्षा संयन्त्र भन्ने प्रश्न उब्जाइएको छ। अहिलेको मात्रै यो घटना मात्रै होइन, यहाँ त बालकुमारीमा घटना घट्यो, दुईजना युवाले ज्यान गुमाए, राजावादीको आन्दोलनमा तीन कुनेमा दुईजनाले ज्यान गुमाए र बानेश्वरमा भएको यो झडपबाट 18 जना बढीले ज्यान गुमाए। यो प्रश्न बारम्बार किन दोहोरिरहेको छ, यो घटना किन दोहोरिरहेको छ भन्ने प्रश्न अहम रूपमा उठ्नेछ। किनभने प्रसङ्ग त्यहाँ जुन किसिमको आएको छ, जुन किसिमको प्रदर्शन भयो, त्यो प्रदर्शनमा जुन किसिमको हमला भयो, अन्धाधुन्दा गोली चल्यो, यसले नागरिकलाई त्रसित बनाएको छ। आफ्ना अधिकार हनन गर्ने र अधिकार माग्दा राज्यले गोली चलाउनु पर्ने अवस्था किन आउँदैछ? राज्यमा बसेका, देशको नेतृत्व गरेका नेताहरूले लोकतान्त्रिक व्यवस्था मान्छौँ भन्ने दलहरूले नागरिकका अधिकार झन कुण्ठित किन गर्दैछन् भन्ने अहम रूपमा प्रश्न उब्जिएको छ। सरकारले यो घटनालाई गम्भीर रूपमा लिन जरुरी छ, किनकि यहाँ यो आन्दोलनलाई केन्द्रबिन्दु बनाएर अझ धेरै यो दमन, यो सरकारले गरेको दमन र प्रहरीले चलाएको गोलीबाट नागरिक असन्तुष्ट बनेका छन्। किनकि उनीहरूले भनिरहेका छन्, हाम्रा छोराछोरीको हत्या किन गरियो, माग राख्दा किन गरियो, हत्या किन गरियो, राज्यमाथि प्रश्न सोधिरहेका छन्। यो अवस्था विभिन्न देशहरूमा युवाहरूको प्रदर्शन र त्यहाँबाट जुन किसिमका घटनाहरू देखिरहेका थिए ती घटनाहरूको परिदृश्य नेपालमा पनि देखिँदैछ। यो संयमता किन अपनाउने? नागरिकमा असन्तुष्टि किन छ? नागरिकका असन्तुष्टि के के हुन् र ऊ नागरिकको अधिकार सम्बोधनका लागि आफूले के गर्नुपर्छ भन्ने हेक्का राज्य संयन्त्रमा बसेका नागरिकले किन गर्न सक्दैनन्? यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। अझ जनता सडकमा आउँदा गोली खानुपर्ने अवस्था किन आयो भन्ने नागरिकको प्रश्न उब्जिएको छ, जसले गर्दा समस्या झन झन निम्त्याएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, हामीले घटना जो दृश्यमा देखाइरहेका छौँ, संसद भवन बाहिर देखिएको जुन संसद भवन बाहिर देखिएको परिस्थिति र त्यहाँ ढुङ्गा प्रहार गरिरहेको र भित्र प्रवेश गरेर जुन खालको अवस्था सिर्जना भयो त्यसलाई संयमता अपनाउनु पर्दथ्यो, संयमता अपनाउनु पर्दथ्यो र घटनालाई थप बढ्न नदिनका लागि सतर्कता अपनाउनु पर्थ्यो। तर त्यहाँ सरकार गम्भीर भएर चुकेको अवस्था देखिन्छ। संयमता सबैले अपनाऊ, आन्दोलनकारीले पनि सरकारले पनि, र मागहरू सम्बोधन गर्दा पनि सही ढङ्गले गरौँ, तर नागरिकको दमन भने बन्द गरिनुपर्छ। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।